Guys, this is day 2. अनि यहाँ हिमाल देखिरहेको मस्त। अनि म चाहिँ भर्खरै उठेर ब्रस गरेर फ्रेस भएर आएँ, चिसो पनि मुखेर। अब चाहिँ हामी रेडी भएर कफी सफी खाएर अनि पञ्चकुण्ड जान्छौँ। तर आज त्यहाँ बस्ने भनेको धेरैजना बस्नु रहेछ, ठाउँ पाइन्छ कि पाइन्न भन्ने भयो। हेर म भ्यू देखाउँछु ब्याकको है। This is the view. बवाल हिमाल देखेर घरिघरि बादलले ढाक्ने, घरिघरि देखिने भइरह। अनि अरू भ्यू भनेको त हिजो बेलुकाकै हो, नर्मल एज युजुअल। डाँडै डाँडाको बिचमा हामी यो चाहिँ डे 2 को ट्रेक स्टार्ट भएको छ। अब रोक्नु, म हजुरलाई ब्याक क्यामेराले देखाउँछु है अहिले है। अनि हामी चाहिँ अब पञ्चकुण्ड गएर बस्ने हो आज चाहिँ। अब रुम पाइन्छ कि पाइन्न, आजको जस्तै हाल होला जस्तो वहाँ गएर नि।
हिजोको एक्सपिरियन्स भन न।
बिहान कति गइसक्यो नि यहाँबाट गहन, अनि भुस्केट मेलाबाट नि वहीँ जाने भने तल के अरे तल अर्को ठाउँबाट नि वहीँ जाने भने नि, त्यही भएर मान्छे धेरै हुन्छन्, त्यही भएर ठाउँ पाउन चाहिँ गाह्रै हो। त्यही पनि हामी जाँदैछौँ। यता हेर्नु, यता हेर्नु, चिच्चाउने अवस्था नै छैन कि। अब यहाँबाट चाहिँ हामी भुस्केट मेला पुगेर खाना खान्छौँ। हिमाल चाहिँ ऊ अझै देखिरहेको। को कोलाई घर जानु मन लाग्छ? को कोलाई घर जानु मन लाग्छ?
मलाई पनि।
यहाँबाट चाहिँ भुस्केट मेला पुग्न चाहिँ 2 घन्टा जति लाग्छ। अनि त्यहाँ गएर खाना खान्छौँ हामी। अनि त्यसपछि त्यहाँबाट 2-3 घन्टामा पञ्चकुण्ड पुगिन्छ। अनि त्यहाँ गएर हामी बस्छौँ, पञ्चकुण्ड ताल हेर्छौँ, हिमाल यस्तै खुलिराख्यो भने हेर्छौँ। यो यताको एबिसी र उताको एबिसीको बाटो एउटै कि, यस्तै खोलाको तिर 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 जाने के। कस्तो मिठो देख्यो क्या हिमाल त, बवाल। यहाँ क्यामेरामा राम्रो देख्यो नि, तर रियलमा त बवाल देख्यो। यहाँबाट चाहिँ अति नै बवाल भ्यू देखियो, कोही खतरा देखियो यार। स्काई केभ रहेछ होइन, कस्तो छ चाहिँ हेरौँ है गएर। तर यहाँ पुरै पहिरो आहा, ए पहिरोले पुरियो कि त जस्तो नि लाउँछ केभलाई। हिमाल त के कुरा गरौँ र म। यता यता माछा पुछ्रीहरू पुल हुन्छ नि, वे बवाल देखिन्छ। यतापट्टिको झन् ठुलो, अनि यतापट्टि पनि कहाँ त्यो चुच्चोमा देखियो हो, त्यहाँ देखिन देखिन लाग्यो। स्काई केभ चाहिँ कहाँ छ नि, स्काई केभै पहिरोले पुरिएछ। ल न ल, छैन केभै पहिरोले। ए ऊ हर त ऊ केभै केभ रहेछन्। ऊ हो ती नै हो नि स्काई केभ भनेको चाहिँ। बवाल देखिरह। यहाँबाट चाहिँ म अगाडि हो सबसे, अनि जाँदैछौँ के अरे भुस्केट मेला। रेड वाटरफल चाहिँ किन भनेको थाहा छैन, पानी त निलै छ, त्यही पनि रेड वाटरफल चाहिँ। अनि ओ my God, कति देखाम कि म, कति देखाम, जति देखाए नि साध्यै छैन रहेछ वाटरफल त। तर किन रेड भनेको यसलाई चाहिँ? कस्तो राम्रो देखिएको नि साथीहरू, अति बवाल, लास्टै राम्रो। टल्केर यता नि टल्केर है, यो कस्तो बवाल देखेको यस्तो कलर। अनि यता नि हिमाल टल्केर जान्छ साथीहरू। हिमालमा हिउँ मात्रै छ कि, लाइक कालो भएकै नै कि यतापट्टि कस्तो भयो। यता नि पुरै खोले है। यो गाइज यहाँ खाना खाने भनेको लुगा चेन्ज गर्ने, खाना खाने, मेकअप गर्ने सब यहीँ हामीले अब। ए बा थकैला।
बवालवाला पुल थियो, पुलमा भिडियो खिचेँ। अनि हिमाल यता हिमाल यता, घाम लाग्यो। फाइनली घामको मुख देख्न पाइयो हिजोबाट बल्ल। उही कसम यो भ्यू त कस्तो बवाल देख। अँ कि न्यानो अनि आनन्दको के मौसम नि बल्ल दसैँ आए जस्तो फिल भयो। गाइस घाम लाग्यो, मेरो लुगा म त त्यो ट्र्याक बाहिर। फाइनली घाम लाग्यो। अनि हिजो कपडा भिजेको सुकाउनु चाहिँ मैले टेक्निक लगाएको, यसरी झुन्डाएर माथि त्यो टुप्पो टुप्पो चाहिँ रबरले बाँधिदिएको, अनि त्यसपछि चाहिँ झुन्डाइदिएको घाममा सुकोस् भनेर। तर त्यहाँ अगाडि हामीले खाना खाने ठाउँमा चाहिँ घाम नलागेछ। अब एकछिनमा पर्छ होला, पर त माथि माथि गइरहेको घाम, त्यही भएर एकछिनमा पर्छ होला। अनि मेरो लुगा नि त्यस्तो हुन्छ। अब यो त्यहीँ गएपछि चेन्ज गरिहाल्ने हो, त्यही पनि एकछिन भयो भने तातोस् भनेर। अनि हामी चाहिँ 5जना अगाडि आइपुग्यौँ, अरूहरू चाहिँ पछाडि नै हुनुहुन्छ। हिजो पनि त्यस्तो भयो, आज पनि त्यही भयो। हामी अलि छिटो हिँड्नु पऱ्यो, त्यही भएर अब यहाँ खाना खाने भनेर खाना खाएर अनि पञ्चकुण्ड जान्छौँ हामी। आज सकेसम्म पञ्चकुण्डको भ्यू पोइन्टमा नै पुग्न ट्राई गर्छौँ। त्यहाँ अब हिमाल खुलिराख्यो भने चाहिँ फोटोसोटो खिच्छौँ, तर बादल आउँछ जस्तो छ यहाँ, अलिअलि बादल लाख थकाइ लाग्यो। आइपुगेँ म। भुस्केट मेलाको नम्बर यहाँ छ, तर कल चाहिँ लाग्दैन यहाँ झ्याप्प। तैपनि अब त्यहाँ घाम लाग्यो, त्यहाँ लगेर लुगा सुकाउने हो क्या अब, न त लुगा सुक्दैन। फाइनली मेकअप सेसन हुँदैछ हाम्रो,
ओए तिमीले मेरो खुट्टामा दिन्छौ कि?
सरी कपाल गोल्स। यतिको चाहिँ हुनुपर्छ है। यता फेरि पिम्पलै छ,
एक्ने।
पिम्पल।
एक्ने।
एउटा भ्यू।
यसको चार्ज रहन्छ, चार्ज गर्ने
कता जानुभयो अङ्कल? अहिलेको अङ्कल?
यो गाई चार्ज गरौँ है।
ए अङ्कल उहाँ भिडियो खिच्दै हुनुहुँदो रहेछ।
यहाँ कसरी सोलरबाट हो?
अङ्कल फेरि खत्रै बनाउनु रहेछ कि। त्यही भएर हामी चाहिँ अब खाना खान्छौँ, अनि खाना खाएर निस्किन्छौँ। 2 घन्टा लाग्छ अरे यहाँबाट।
Hello, what's up guys? It's me Nishchal Pokhrel.
चलपल चलपल भाइको चलपल दिने क्या मेरो फुच्चेहरूले फेरि।
I'm in Bhusket Mela. Chal. What do you mean by Chal sis?
तिम्रो एटिट्युड is छलपल।
Attitude होइन कि एटिट्युड, एटिट्युड होइन एटिट्युड।
एटिट्युड एटिट्युड तिम्रो भाषामा एटिट्युड एटिट्युड। अनि यहाँबाट चाहिँ हामीलाई 2, 2.5, 3 घन्टा लाग्छ पञ्चकुण्ड पुग्न।
जे पाए हल्लै 4 घन्टा लाग्छ।
लाग्दैन लाग्दैन बारे।
लाग्छ।
हामी चाहिँ यहाँ गुफा फाटबाट चाहिँ यहाँ कति घन्टामा आइपुग्यौँ?
त्यो अघि ढिलो आएको मान्छे म त टोइलेट जाँदा यस्तो भागेर आएको कि म त पुरै भागेर कि जगिङै हानेर आएको।
2 घन्टा, 2 घन्टामा आइपुग्यौँ। 1.5-2 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ। अब यहाँबाट 2 घन्टा पञ्चकुण्ड, अनि त्यो पञ्चकुण्डको पनि माथि त्यो भ्यू पोइन्ट जस्तो छ त्यो माथिल्लो लेभलमा, त्यहाँ पुग्न चाहिँ त्यहाँबाट आधी घन्टा लाग्छ अरे।
सब हाम्रो साथीहरूलाई नि भन्यो भने तिनीहरूलाई नि खाना त भनेको तिनीहरू कति बेला आउँछ थाहै होइन।
अनि हामी त्यहाँ गएर आज गएर फोटो खिच्छौँ, अनि त्यसपछि चाहिँ भोलि नै फेरि फोटो खिच्छौँ।
तिनीहरू अब त धेरै ढिलो हुन्न होला है स्वामी है, 15 मिनटै होला होइन धेरै भयो।
अनि के भन्छ अरे, हिजो चाहिँ हिउँ परेको थियो अरे त्यहाँ चाहिँ
अब
आएर भने नि भयो, हामीले आएर भनेको।
अलिअलि 15 मिनटलाई, आज नि परिदियो हुन्थ्यो भन्ने होप। चाहिँ हाम्रो खाना खाने दाईहरू पनि आइपुग्नु भयो, उहाँ हुनुहुन्छ सबै। अनि अब चाहिँ हामी खाना खाँदैछौँ।
चम्चा दिनु न।
हामी चाहिँ भुस्केट मेलाबाट हिँड्यौँ। भ्यू चाहिँ अति नै बवाल देखिरह, हिमाल खुलेको खुलै भएर। मैले टोपी त हालेँ नि है, के गरेँ भाइ, त्यहीँ बाहिर थियो कि यसो।
हजुर ल ल हिँड्नु, ल ल हिँड्नु हिँड्नु ल।
हामी नि हिँड्यो, अब माथि भेटौँला है। अब चाहिँ हामी जाँदैछौँ। अनि ब्याकको भ्यू देख्न सक्नुहुन्छ। This is the view. लाइफमा जति पनि टेन्सन भयो भने यस्तै भ्यू पाएपछि चाहिँ टेन्सन खलास हुन्छ कि खलास। त्यही भएर यति हिँडेको थकै लागिसक्यो, आया आया भइसक्यो। अब यो खाना खाएपछि फेरि एकदम गाह्रो हुन्छ कि हिँड्न, सुरुमा चाहिँ अति नै गाह्रो हुन्छ। त्यही भएर हिँड्दैछौँ हामी। चाहिँ हिँडी हिँडी निश्चललाई भेट्टाएँ मैले फाइनली। अनि यहाँ चाहिँ अलिकति खोलाको बाटो छ, तर खोलामा हिँड्न त पर्दैन। बर्खाको बेलामा चाहिँ यो डेन्जर ठुलो हुन्छ अति नै। अनि हिमाल चाहिँ अझै फुटिरहेको स्टिल। अनि मैले चाहिँ फेरि जाडो भयो, एकदम चिसो टाउको दुख्यो, अनि त्यही भएर टोपी लगाएको। थकाइ लाग्यो। म बिस्तारै बिस्तारै रोकिनँ, अनि बिस्तारै बिस्तारै हिँडिराखेँ। Is finally सुन खोला आएमा। किन सुन खोला भएको होला भने यो खोलाको चाहिँ जति पनि ढुङ्गा छ नि सबै गोल्डन गोल्डन कलरको छ कि, त्यही भएर सुन खोला भएको होला I guess होइन। मैले चाहिँ निश्चललाई नि भेटेको थिएँ, अहिले चाहिँ उहाँ पुगेँ, तिनी फोटो खिच्न मात्रै भेट्थे अनि फोटो खिचेपछि फेरि उहाँ पुग्नु। अनि यस्तो चिसो भयो कि त्यो टाउकोमा चिसोले हानेर टाउको मेरो अति भएको के, त्यही भएर अलिक ठिक भयो। हिमाल छ, यो टोपी खोल्ने बित्तिकै हावा लाग्छ क्या फेरि, यस्तो छ टाढा। अब यहाँ राम्रो पुल आएको, म त पुल देखाउँछु है। राम्रो त के भन्नु र, अर्ग्यानिक पुल, अर्ग्यानिक। ए अब जाऊँ ल साथीहरू। यो चाहिँ त्यो सुजन चापागाईको गीत जस्तो हो कि ट्रेल चाहिँ, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डरवाला जस्तो। यहाँ हिँड्छु म चाहिँ हो त्यहाँनिर हो है म पुग्नु पर्ने। अनि हिँड्दैछु, बाटो चाहिँ ठिकै छ, त्यस्तो खासै उकालो होइन। झ्याउ लाग्यो कि हिँड्दा हिँड्दा, त्यो त 45 मिनट लाग्छ भन्नु है। अब हेरौँ, म चाहिँ हिँडेको एक्लै आज चाहिँ, अरूहरू पछाडि आउनुहुन्छ, निश्चल अगाडि छन्। टाउको दुखेर फेरि, टाउको दुखेर नि यहाँको मेरो दाँत दुख्छ कि, यस्तो चिसो भयो भने त्यो दाँत दुख्यो। तर भ्यू के भनौँ म यो भ्यूको बारेमा शब्दै छैन मसँग, शब्दहरू सकिए मेरो, मैले भ्यूलाई बयान गर्नलाई। त्यही हो, हिजो चाहिँ माथि हिउँ परेको थियो भन्ने थिएँ 15 मिनट जति, आज चाहिँ घाम लगाइराख्यो नि त, त्यही भएर आज हिउँ चाहिँ पर्दैन। यो हातले समय लाग्दैन, त्यो हातै गल्ने के एकछिन फोन समाउँदाखेरि नि, त्यही भएर वाकिङ। अब बाटो त यस्तै छ, सिधा सिधा छ, घरिघरि यसो अलिकति उकालो 15-20 सेकेन्डको उकालो, अनि फेरि सिधा, त्यस्तै त्यस्तै छ कि, त्यही भएर त्यस्तो खासै गाह्रो चाहिँ छैन। हिजो चाहिँ फर्स्टमा त्यो साँधी खर्क पुगिन्जेलसम्म चाहिँ अलिकति उकालो उकालो थियो, अनि त्यसपछिबाट चाहिँ लगभग धेरै उकालो छैन। गुफा फाट पुग्दा नि अलिकति उकालो थियो, अनि सिधा उकालो सिधा थियो। झन् गुफा फाटबाट यता त लगभग सिधा सिधा जस्तै भने नि हुन्छ, हल्का हल्का एलिभेसन भएको, तर त्यति धेरै उकालो चाहिँ छैन। सो let's go. म एउटा ठाउँमा चाहिँ आएँ, तर कुन ठाउँ आएँ भन्ने चाहिँ म यहाँ नाम हेर्छु है। के हो, काग भुसुन्डी डाँडा, यो काग भुसुन्डी डाँडा। अनि अहिले हाम्रो एल्टिट्युड भनेको 4060 मिटर छ। अब यहाँभन्दा अझै उता जान म चाहिँ मलाई जहाँसम्म लाग्छ हो यो डाँडाको उतापट्टि हो जस्तो लाग्छ होइन। कुरा अनुसार कता हो छेज्याउँदैछको हिँड्दा हिँड्दा म हिँडेको 2.5 घन्टा भयो, यहाँबाट गुफा फाटबाट हिँडेको 2.5 घन्टा भयो। 2 घन्टा लाग्छ भनेको 2.5 घन्टा भइसक्यो। त्यो यो डाँडा पछाडि होला भनेको त यहीँ रहेछ। ल फाइनल्ली आइपुगेँ। यस, फाइनली पञ्चपम्बामा आयो। अनि त्यसपछि भ्यू पोइन्ट चाहिँ ऊ माथि गएर हिँड्नेवाला छ नि हो, त्योबाट माथि गयो भने भ्यू पोइन्ट अथवा बेस क्याम्प भन्छ नि, त्यो बेस क्याम्प हो जस्तो लाग्छ मलाई चाहिँ। अनि बेस क्याम्प नि दुईवटा भन्थे, एउटा चाहिँ फर्स्ट बेस क्याम्प र सेकेन्ड हुन त तल र माथि अरे, तलकोमा जान चाहिँ 1 घन्टा, माथिकोमा जान 2 घन्टा लाग्छ भन्थे। त्यहाँ जान मिल्यो। बल्ल अलिकति एनर्जी आयो कि देखेपछि चाहिँ ल भन्ने। उफ, मेरो त थक गयो भइसक्यो। कस्तो निलो हो कि ताल पनि बबाल चाहिँ बस्ने टेन्टहरू। हामी आज यहीँ बस्ने हो। अनि अब यहाँ आज भ्यू पोइन्ट जाने कुरा थियो, तर गएर जस्तो नि किनकि हल्का बादल आउनु सुरु गर्यो, त्यही भएर आज चाहिँ यहीँ तल फोटो खिच्छौँ, भोलि चाहिँ भ्यू पोइन्ट गएर फोटो खिच्छौँ हामी। यही लास्ट खुसी लाउने या, तर त्यो हिँडेर सकियो भन्ने भएपछि अब भोलि फर्किन छ, भोलि भ्यू पोइन्ट बिहान 4 बजी उठेर जान चाहिँ छ, तर पनि एटलिस्ट अब मैले रेस्ट पाउँछु भन्ने। यहाँ बस्छौँ। यो हेर्दाखेरि यस्तो छ होइन, तर भित्र यस्तो न्यानो छ, यस्तो न्यानो छ कि हिटर लाए जस्तो छ कि
म हट भएर नि होला होइन,
भयो कि यार, तिमीलाई सक्दिनँ कि म यार। नार्सिसिस्ट भनेको यसै भनेको होइन कि। अनि स्लिपिङ ब्याग नै हो,
होला नि अब त्यहाँ
ए स्लिपिङ ब्याग रहेछ,
एउटामा दुइटा सुत्ने होला नि स्लिपिङ ब्याग त सायद है, इन my Opinion.
nice. हो नि, तर यहाँ त केही नओढे नि न्यानो हुन्छ होला के।
ए चाउचाउ नि खाइदिन्छु म त्यहाँ, म त
सानो सानो 5वटा ताल भएर पहिला, अहिले मिसियो सबै।
अहिले मिक्सियो नि त, सबै माथि आयो सबै।
ए यो बिचबिचको यो सानो सानो उठेको भागहरू चाहिँ पहिला पार्टेसन थियो होला है। ए यहाँ चाहिँ 5वटा कुण्ड मिसिएको भएर पञ्चकुण्ड भनेको है यो। जानिराख सेल्फ अफ सेस्निका एक्लै हो कि खाने, फेरि खानुहुन्छ दिदी भन्ने पनि छैन, भाइ भएर ठिकै। अहिले फोटो खिच्दै भनौँला नि, म त खिच्दिनँ।
नन भेज दिदी दुइटा खानु
पानीमा आइस जमे ह, iceberg in water, you see. Now we go to cook. अनि यो चाहिँ कुल मन्दिर हो रे भनेको थियो के अरे, खै के हो होला है। अब हामी हो त्यहाँ गएर पकाएर खान्छौँ। चाहिँ यहाँ चाउचाउ पकाएर खायौँ यस्तो ठाउँमा।
हो कि पिरो भएन अरे कि अझ।
हिजो
ल हामी हिँडेको चाहिँ 5 मिनट जति भयो, 5 बजिरहेको छ। ऊ त्यो हामी बसेको ठाउँ हिमालहरू। ल हामी चाहिँ अब बेस क्याम्प हिँड्न लाग्यो, बेस क्याम्प। गाइस म चाहिँ यस्तो है बाटो, यहाँबाट एकजना मात्रै हिँड्नु मिल्छ। म चाहिँ यो अनि हिमालहरू हल्का हल्का देखेछ यहाँ फोनमा चाहिँ, तर आँखाले चाहिँ वाउ फुल्ली क्लियर देखिरहेछ। अनि त्यहाँ मुन पनि चलिरहेको छ, त्यही भएर फ्ल्यास लाइट बाल्नु पऱ्यो होइन। यत्तिकै हिँडिराखेको छौँ हामी। अब आधी घन्टा पुगिन्छ भनेको कति भयो टाइम चाहिँ, अब हाम्रो 5:10 भएछ। ठिकै छ, let's continue है त। टोपी लाए जाडो के अरे पसिना आउँछ, टोपी नलाए चिसोले मरिन्छ। म चाहिँ यस्तोमा बस्दैछु एकैछिन भए पनि रेस्ट। Thank you. हामी चाहिँ अन्नपूर्ण बेस क्याम्प है, सबैभन्दा पहिला आएको व्यक्ति हामी आजको दिनको। अरू अरू मान्छेहरू पनि आउनुभएको छ। त्यो सनराइज हुनु लागिरहेको छ अब। This is the view from here, यहाँको मर्निङ भ्यू। हिमाल चाहिँ लास्ट खतरा है। सनसेटै ए सनराइजै भएन कि, छिटो भयो त। उताबाट चाहिँ लभली भ्यू आइरहेको है। गाइस सनराइज चाहिँ यता हुँदो रहेछ, यता हुँदो रहेछ। हामी सनराइज हेरेर अब निस्किनु लाग्यो है। अरू अरू मान्छेहरू निस्किसक्नु भयो यहाँबाट। ल फाइनल्ली बेस क्याम्प ए के त यहाँ पञ्चकुण्ड लेक चाहिँ आयौँ। त्यहाँ अब कुकिङ चल्दै, cooking session.
Ashish लो। Thank you.
Good morning guys, this is day 3। अनि यो भ्यू हिमाल देखिरह होइन, अनि माथि के उहाँ भ्यू पोइन्ट चाहिँ जाने भनेर, तर मेरो चाहिँ कस्तो खुट्टा दुख्यो अनि हल्का रुगा लाग्ला जस्तो भएर अनि म चाहिँ गइनँ। अनि निश्चलले फोन लगेको थिएँ, भिडियो चाहिँ म हाल्छु नगए पनि। अनि अहिले चाहिँ लेकमा आएको, लेकको पानी जमिरहेको कि लिटरली यस्तो ट्याक ट्याक हान्दा बिहान पानी नर्मल बाल्टीको पानी नि जमिरहेको थियो, अहिले लेकको पानी पनि जमिरह खडकवाला कडक। म देखाउँछु है, हेर्न सक्नुहुन्छ उहाँ फोटो खिच्दै हुनुहुन्छ हाम्रो दिदीहरू निश्चल। अनि पानी जमेको के ए क्याटक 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 यस्तो भइरह। अनि हिमाल देख्न सक्नुहुन्छ, यताबाट घाम लाउनु लाग्यो अब चाहिँ। अनि माउन्टेन रेन्ज। हामी चाहिँ अब यहाँबाट निस्क्यौँ,
हो, लाइटर चाहिन्छ तिमीलाई?
7:35 भयो अहिले चाहिँ हामी यहाँबाट निस्किँदा। अब हामी कि भुस्केट मेलामा कि चाहिँ गुफा फाटमा खाना खान्छौँ। अनि म चाहिँ यो डे 2 र डे 3 को एउटैमा हाल्छु होला सायद, किनकि धेरै लामो भएन, हिजो बेलुका नि सुतिहाल्यो, गाह्रो भएन। सो हामी फाइनली कहाँ आयौँ रे दिदी?
हामी बुस्केट मेला।
भुस्केट मेला। हामी चाहिँ त्यहाँबाट लगभग 1 घन्टा 40-50 मिनटमा चाहिँ यहाँ आइपुग्यौँ।
चिया मिठो छ।
अनि हामीले चाहिँ अहिले खाँदैछौँ कालो चिया, हाम्रो first meal of the day. पानी नि नखाइकन ए तपाईँहरूले खानु भुजिया चिया, भुजिया चिया,
होइन, हामी त खट्टु खाएको। मेरो पिरो पिरो
गुलियो गुलियो जीवनजल चिया। ए उहाँ निश्चलले चिया नखाने मान्छेले पनि चिया दिइरहन् दन्काएर, चिया र भुजिया। यहाँ अब यहाँ आउनु 1 घन्टा 40 मिनट लाग्यो। अब हामी चाहिँ गुफा फाट गएर खाना खान्छौँ। त्यहाँ पुग्नु कति लाग्छ हामीलाई? 1-1.5 घन्टै लाग्छ, त्यही हो।
ए
के गर्न लाग्थ्यो?
फर्स्ट टाइम कि हिजो चाहिँ रम खाइदिन पर्छ कि जस्तो लाग्थ्यो कि।
हेर्नु है आन्टी, हेर्नु है, यहाँ तपाईँको छोराको चालावाला ठिक छैन, फेरि छोराको चालावाला ठिक छैन, रम खाइदिनु पर्ला जस्तो फिल भयो अरे।
सम्झी तैँले हिजो राखेको थिइस् नि पिङ्क कलरको, मसँग छैन क्या त्यो।
अब चाहिँ हामी गुफा फाट जान्छौँ। This is the view. घाम लागिरह।
अर्को त मैले
गुफा फाटमा खाना खाने भनेको लास्टमा साथी खर्क आइयो। अनि हामी यहाँ साथी खर्कमा खाना खाँदैछौँ।
अचार
यहाँ
डल्लो पऱ्यो के हुन्न
चिसोले हो कि दिदीले चाहिँ खानु भएन खाना चाहिँ।
बिजन त्यो दाल दिनु मलाई भात दिनु।
हामी चाहिँ अब यहाँबाट खाना खाएर निस्क्यौँ।
सिरियसली सोध्छु।
कति बज्यो? 12:21 भयो। 1 घन्टामा के अरे हुमखोला पुगिन्छ भन्नुभयो, तर हामीलाई चाहिँ 1.5-2 घन्टा नै लाउँछ होला।
मेरो फोन त अहिले समस्या आउँछ होला होला होला। उहाँ मिसको अब फोटो भिडियो खिच्दै 30 मिनट त उहाँ मिसलाई मात्र छुट्याउनु पर्यो यहाँ।
र अब यहाँ ग्यालरी हेर्ने भने कसको धेरै फोटो यसै थाहा हुन्छ क्या।
अनि हजुरलाई मैले सुन्यो भनेको 50 GB मलाई छुट्याएर राख्नु भनेर।
अनि के चलपल दिन्छ नि, मैले धेरै फोटो खिच्दै खिच्दिनँ,
अनि होइन ए गफ नहान्नु होइन, हजुरले त खिच्नु न, मैले खिचिदिन्छु नि त हजुरको धेरै।
तिमीले पनि मेरो धेरै फोटो खिच्दैन, मैले जति तिम्रो कसले पनि खिच्दैन।
ल ल भ्लगमा त गफै हान्ने त होइन, रियालिटी त कहाँ चेक दिने त नि होइन।
अनि अब हामी रियालिटी नै हो यो। अब हामी यहाँ फुटफुटे झर्नामा गएर फोटो भिडियो खिच्छौँ। अनि त्यसपछि चाहिँ गुराँसे डाँडासम्म उकालो हो। अनि त्यसपछि चाहिँ हामी हुमखोलाबाट जिपमा जान्छौँ,
हो
होइन र?
होला नि हजुरले
होइन र। हामी फुटफुटे झर्ना छौँ, झरनामा छौँ। यहाँ चाहिँ यतापट्टि फुटफुटे झर्ना छ, अनि यतापट्टि अर्को ठुलोवाला झर्ना नि छ।
भयो भयो
ठुलोवाला झर्ना नि त्यो पुलबाट यता झर्ना देखाएर चाहिँ भिडियोहरू खिच्नुहुन्छ सबले।
हजुर भिडियो खिच्ने एउटा
खिच्नेवाला चाहिँ। अनि हाम्रो यहाँ नि फोटो भिडियो सेसन चल्दैछ।
ए मान्छे बनाइदिउँ भाइ।
कस्तो आयो फोटो?
1 2 0।
खोइ राम्रो आयो भन्छ।
अब यहाँ फोटो खिच्छौँ, अनि त्यसपछि त्यहाँ पुलबाट हिँडेको उता पारी गएर अनि भिडियो बनाउँछौँ। यो फुटफुटे झर्नाको भ्यू, होल भ्यू।
ठिकै छ।
हामी चाहिँ हुमखोला आयौँ। अब यहाँबाट चाहिँ हामी जिपमा जान्छौँ। अलिकति उकालो गरेर स्यास्या हुन्छ। कस्तो भयो यात्रा?
थकित भयो त रमाइलो।
यात्रा सुन्नु
जाओस् जाओस् एउटा जाओस्।
गइसक्यो।
उही चिप्लिनु होला। अब चाहिँ हामी त्यहाँ तलबाट जिप चढ्छौँ। अनि अहिले हामी जिपमा चढ्यौँ। बेस्ट मोमेन्टै हो कि होइन?
ओ बेस्ट मोमेन्ट।
बेस्ट मोमेन्ट,
खासै गाह्रो चाहिँ रहन्छ है
तर
ट्रेकको बेस्ट मोमेन्ट।
तर ओह्रालो
ट्रेकमा हिँड्दाखेरि चाहिँ गाह्रो भएको थियो, अहिले चाहिँ सम्झिँदा एकदम रमाइलो भयो।
अलि त्यो ट्रायल चाहिँ
अब घर गएर फोटो हेर्दा अझै रमाइलो हुन्छ कि मलाई त्यही
गाह्रो हिँड्न त
नत्र उता सिरिङको उकालो कत्रो छ नि।
लाग्छ कि ट्रेकको बेस्ट मोमेन्ट भनेको घर गएर फोटो हेर्दाखेरि रमाइलो लाग्छ कि।
त्यस्तै हो।
सिरिङको ओह्रालो रुकालो त अब
तर त्यो बच्चा बच्चीलाई सजिलो हुन्छ नि हिँड्न ठुलोलाई भन्दा।
अँ हो, त्यो उमेरमा त हामी पनि फरफर फरफर हिँडिदिन्छौँ नि त।
अनि तिनीहरूलाई एल्टिट्युड सिकनेस लाग्ने चान्स नै हुन्न। अनि हिँड्ने नि
किन
फाइनली हामी बेनी पुगेर बेनीबाट हिँड्यौँ। खै दिदी,
यहाँ चढिसकियो कि गाडी?
यहाँ हाम्रो दाइ दिदीहरू नि हामीसँगै आउनुभयो।
एउटा।
चाहिँ जाँदैछौँ अब। Last trek of the day होइन, last walk of this trek. हेर हेर लास्ट। दिदी दिदी कस्तो महसुस भइरह तपाईँलाई अहिले यस्तो सम्म बाटोमा हिँड्न पाउँदा?
म एकदम एक्साइटेड छु, तर मलाई एकदम खुट्टा दुख्यो अनि मेरो ढाड पनि दुख्यो अनि यस्तो काँध पनि दुख्यो।
यस्तो यस्तोमा दुख्यो अरे काँधमा।
किन भन्दा मेरो ब्याग सबभन्दा ठुलो थियो, नपत्याइ हेर्नु।
ए सबसे ठुलो ब्याग दिदीले सब भिनाजुलाई बोकाएर आफू सानो ब्याग लिएर हिँड्नुभयो। अहिले गफ हान्नुभयो।
तर साँच्चीकै दुख्यो कि किन होला है?
अनि म हेम्जाको यस्तो भित्रपट्टि आएको चाहिँ म फर्स्ट टाइम हो। म यही त्यो बाटोबाट गाडीमा मात्रै गएको थिएँ, नत्र म अहिलेसम्म हेम्जा एक्सप्लोर हाने छैन मैले।
ल सन्चो लाग्यो मलाई, सन्चो भन्नु थियो,
दिदी
अचम्म गर्नु थियो।
दिदीले कान दुख्यो भन्दा नि कस्तो हाँसो लाउने।
हो यस्तो मात्र हो, यहाँनिर दुईतिर
ब्याग धेरै गरुङ्गो भएर, ब्याग धेरै गरुङ्गो भएर कान दुख्यो अरे। हँसाउनु भयो दिदीले।
साबुनको फिज हो यो।
साबुनै हो।
अनि त्यही बेलामा ठ्याक्कै मम्मीको पर्न सक्छ अनि पैसा थप्न पर्छ।
ल हजुरको पालो सुरुमा देखाउनु त।
यस्तै आयो फेरि।
ए ल ल ल
ल फेरि
ल बोल्नु
ए ल
यसमा 10 रुपियाँ कि 5 रुपियाँ
10 रुपियाँ गर्छु ल।
ल 10 रुपियाँ हाल्नु।
10 रुपियाँ थप्नु,
10 रुपियाँ थप्नु।
ल सङ्कल्प ए यसको तैँले के 5 रुपियाँ।
10 रुपियाँ 10 रुपियाँ।
ल खाएँ खाएँ 10 खाएँ।
ल आएर बस।
मम्मी देखाउनु न।
यहाँ झन् मलाई त यस्तो आउँछ कि रिस
ल हजुरको पालो।
मेरै हो।
म त हाल्थेँ।
40।
40
थप्यो भनेको मैले
थपेन
होइन ल 10, 20, 30, 40 सबै
दुधको आशा लाग्यो।
सबै भन्नु पर्दो रहेछ।
बोल्नुपर्छ नि।
होइन ठिकै हो।
के भएन, अरूलाई पनि मौका दिउँ न।
ल आफ्नो पालो।
ए नगर्नु मान्छेले
ए यस्तो टिपेर होइन दिदी नहाल है त्यस्तो।
5 रुपियाँ, 5 रुपियाँ त हालिदिनु।
5 रुपियाँ हुनु त हुन्थ्यो कि हुन्थेन?
ओके है।